नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको ब्रेकिङ खबर रहेको छ, अमेरिकाका तीव्र गतिका बलर अली खानले आइसिसी एकदिवसीय विश्वकप छनौट खेलमा नेपाल विरुद्धको खेल गुमाउने सम्भावना एकदमै बढिरहेको छ। के कारण रहेको छ र अली खानले नेपाल विरुद्धको खेल एकदमै घातक बलिङ गर्ने गर्छन्, उनले नेपाल विरुद्ध खेल गुमाउने सम्भावना एकदमै बढिरहेको जानकारी हामीलाई प्राप्त भएको छ। यो सम्बन्धी खबर रहेको छ, आजको भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अमेरिकाका तीव्र गतिका बलर अली खानले आइसिसी एकदिवसीय विश्वकप छनौट खेलमा नेपाल विरुद्धको खेल गुमाउने सम्भावना उच्च रहेको छ। तीव्र गतिका बलर खानलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले दुई खेलमा प्रतिबन्ध लगाएको छ। खेल भावना विपरीत कार्य गरेपछि उनलाई दुई अन्तर्राष्ट्रिय खेलमा प्रतिबन्ध लगाएकाले खानले नेपाल विरुद्धको खेल गुमाउन सक्ने सम्भावना उच्च रहेको बताइएको छ। खान अमेरिकी टिममा रहेमा नेपाल विरुद्ध अमेरिकाको खेल पश्चात मात्र प्रतिबन्धबाट फुकुवा पाउनेछन्। विश्वकप छनौट अघि अमेरिकाको अन्तर्राष्ट्रिय खेल कुनै पनि नरहेकाले असार 5 गते नेपाल विरुद्धको खेलमा खान उपलब्ध हुने सम्भावना कम रहेको छ। खान अमेरिकाका मुख्य तीव्र गतिका बलर रहेका छन्। 32 वर्षीय खानले 12 एकदिवसीय खेलमा 30 विकेट समेत लिइसकेका छन् र नेपाल विरुद्ध उनी घातक साबित हुन सक्नेछन्। नेपाली खेलाडीहरू र नेपाली समर्थकहरूप्रति उनी असमर्थन जनाउँदै आइरहन्छन् र पछिल्लो समयमा चर्चाको शिखरमा पनि यसै कारणले उनी रहन्छन् र विवादमा पनि उनी तानिरहन्छन्। नेपाली समर्थकहरूले अमेरिकाका तीव्र गतिका बलर अली खानलाई आलोचना पनि गर्ने गर्छन्, किनकि नेपाली खेलाडीहरूप्रति, नेपाली क्रिकेट समर्थकहरूप्रति उनले नराम्रो व्यवहार देखाउने गर्दछन्। यस कारणले गर्दाखेरि पनि नेपाली समर्थकहरूले अली खानलाई मन पराउँदैनन्। त्यसो त अली खानले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन् र नेपाललाई फाइदा पनि हुनेछ, किनकि अमेरिकाका तीव्र गतिका बलर विकेटहरू लिनेमा शीर्ष स्थानमा रहने गर्छन् अली खान र उनको यस खेलमा प्रतिबन्ध भएको कारणले गर्दा नेपाललाई पनि केही फाइदा हुनेछ। दर्शकवृन्द, यही रहेको थियो, यो कारण मैले बताइसकेको छु। अवश्य पनि तपाईँलाई के लाग्छ, अली खानप्रति तपाईँको धारणा के छ, आइसिसीले प्रतिबन्ध लगाएर ठिक गर्यो, यसबारेमा तपाईँको कमेन्ट तलको कमेन्ट बक्समा लेखिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला र नेपाली टिमलाई बेस्ट अफ लक लेख्न पनि नबिर्सिनु होला र नेपाली क्रिकेटलाई सदैव सपोर्ट गरिराख्नु होला। जय नेपाल, जय नेपाली क्रिकेट लेख्न पनि नबिर्सिनु होला। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।